अब चन्द्रे र मुना पनि घर आइसकेपछि मुकेशले आफ्नो बुवा आमालाई तीर्थयात्राको लागि लान्छन् त। नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईहरूले आज थम्बनेल हेर्दै थाहा पाइसक्नु भएको छ मैले आज के विषयमा कुरा गर्दैछु भनेर। हो साथीहरू, आज म नेपाली टेलिश्रृङ्खला सकसको केही कुराहरू लिएर आएकी छु। आशा छ भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मुकेशसँग घुम्न जाने कुरा थाहा पाएपछि खुसी भएकी आरती एकाएक मुकेशले आमा बुबालाई पनि लिएर तीर्थयात्रा जानुपर्छ भनेपछि उनी किन दुखी भइन्? उनले भनेकी त छिन् कि तिमी अहिले आमा बुवालाई लगेर जाऊ, आमा बुवासँग जाँदा श्रीमान श्रीमती दुईजना घुमे जस्तो सहज हुँदैन भन्दै आरतीले आफू घुम्न जानको लागि अस्वीकार गरेकी छिन्। उता चन्द्रे र मुना अलपत्र परेर उनीहरू बल्ल बल्ल दुईजनाको मिलन भएको छ। उनीहरूलाई अहिले राजु दाई, राजु मास्टर साहब दाई भेट भएको छ। राजु मास्टर को हो, कस्तो दाई हो भनेर यो भन्दा अगाडि नै एकचोटि चन्द्रेको आमाले भनिसक्नु भएको छ कि त्यो पनि तिमीहरू जत्तिकै मेरो सन्तान जस्तै हो भनेर। राजु मास्टर को हो भन्ने कुरा चाहिँ दर्शकवृन्द यो टेलिसिरियलमा खुलाइएको छैन। तर चन्द्रे र मुनालाई अलपत्र उनीहरू पर्दा यतिसम्म सहयोग गरेको छ। राजु मास्टरले उनीहरूलाई राम्रो होटलमा लानेदेखि लिएर उनीहरूलाई धेरै राम्रो लुगाहरू पनि किनेर साथमा पैसा पनि छोडिदिनु भएको छ र घर फर्किनको लागि गाडीको व्यवस्था पनि गरिदिएको छ। राजु मास्टरले आफ्नो भाइ चन्द्रलाई फोन गरेर कस्तो लुगा लगाएर बुहारीलाई पोखरा घुम्न ल्याएको भन्दै चन्द्रे र मुनाको लागि बेग्लै राम्रो लुगाको व्यवस्था सहित होटलमा पठाइदिएको छ। साथमा चन्द्रे र मुनाको लागि राजु मास्टर दाईले धेरै पैसा पनि छुट्याइदिएको छ। त्यो पैसा मुनाले आफूलाई कति खर्च लाग्छ त्यो छुट्याएर सबै घरमा लगेर बुवा आमालाई दिनुपर्छ भनेर चन्द्रेलाई भनिसकेकी छिन्। यता आरतीले आफू नजाने भनेपछि मुकेशले पनि बुवा आमालाई तीर्थयात्रा लानको लागि असम्भव भन्दै बुवासँग कुरा गर्छ। यो कुरा शिवले थाहा पाइसकेको हुन्छ। चन्द्रेको बुवा भने आफू तीर्थयात्रा जाँदा सम्धीलाई पनि लानुपर्छ भन्ने सोचेर मुनाको बुवासँग कुरा गर्न जान्छ। त्यही बेला शिवले मुकेशले तपाईहरूलाई तीर्थयात्रा लाँदैन भन्ने कुरा गर्दा उनीहरू बाउ छोराको झनै झगडा पर्छ र चन्द्रेको बुवा घरमा आएर आफ्नो कान्छा छोरा मुकेशलाई तैँले तीर्थयात्रा हामीलाई कहाँ लान्छस् भन्दाखेरि मुकेशले केही जवाफ दिन सक्दैन। सायद अहिलेको जमानामा जोसुकै पनि आफ्नो परिवारभित्र भिजेर आफ्नो कर्तव्य पुरा गर्दा गर्दै पनि बुवा आमाप्रति आफ्नो जिम्मेवारी निभाउन नसकेको यथार्थ घटनालाई पनि यो सिरियलमा देखाइएको छ। त्यति बेला मुकेशले आप सबै कुरा पैसै रहेछ, म एक दिन पक्का पैसा कमाएर तपाईहरूलाई घुमाउन लैजान्छु भन्ने बाचा त गर्छ, तर बुवाको मन टुटिसकेको हुन्छ र उसले भइगयो अब काहीँ पनि घुमाउन लानु पर्दैन भन्नुहुन्छ भने आमाले पनि अब आइन्दा घुम्न जाने तीर्थयात्रा जाने कुरा नगर्नु भनेर जवाफ दिन्छन्। तर शिवले मुकेशलाई फेरि पछि आफू जेठा छोरा भएको कारणले तैँले बुवा आमालाई घुम्न लाने भनिहालिस् भनेर मुकेशलाई शिवले खर्च दिन्छ। खर्च त दिन्छ, तर दर्शकवृन्द यदि चाहेको थियो भने शिवले आफ्नो भाइलाई खर्च दिनुको सट्टा बुवा आमाले तीर्थयात्रा जाने मनसाय गर्दाखेरि शिव आफैले जेठा छोराले लान्छु भनेर त्यो बेला बुवा आमालाई वचन दिनुभएको भए कति राम्रो हुन्थ्यो होला। शिवले त्यो कुरा सोचेन। आखिरी शिवसँग पनि पैसा त रहेछ नि। मुना र चन्द्र केही दिनको बसाइपछि उनीहरूलाई राजु मास्टर दाईले गाडीको व्यवस्था गरेपछि उनीहरू पोखरा घुमेर घर फर्किने क्रममा घर फर्किन्छन् र शिवले बाटोमा देख्छ उनीहरू सुकिला मुकिला भएर फर्किएका हुन्छन्। धेरै राम्रो लुगा लगाएर दाजुले आफूहरूलाई यस्तो पहिरनमा देखेपछि चन्द्रेलाई अप्ठ्यारो लाग्छ र उनी पहिलाकै बारीको डिलको घरमा गएर पहिलाकै पहिरन यानि कि चन्द्रेको त्यही पुरानो घरदेखि जाँदाको लुगा, मुनाको पनि त्यही साडी चोलामा उनीहरू कपडा फेरेर बाहिर निस्किन्छन् र उनीहरू घरमा पुग्छन्। घरमा पुगेपछि आरती खुसी हुन्छन् आफ्नो जेठाजु र जेठानी दिदीलाई देखेर। तर चन्द्रेको आमा भने रिसाको भन्दा पनि उहाँको मन एकदमै टुटेको छ, एकदमै दुखेको छ। जति नै जना छोराछोरी भए पनि बाबुआमाको लागि बराबरी माया हुन्छ। चन्द्रेहरूले मोबाइल हराएको अनि मुनाको मोबाइल गुण्डाहरूले खोसिदिएको कारणले उनीहरूले कन्ट्याक्ट त गर्न सकेनन्, तर पनि कुनै माध्यमबाट बुवा आमाहरूलाई हामी यहाँ सकुशल छौँ, हामी यस्तो अवस्थामा छौँ भनेर खबर चाहिँ पक्कै गर्नु पर्थ्यो। मुना आफ्नी सासु आमा राम्रोसँग आफूसँग नबोलेपछि मुना पनि केही चित्त दुखाएर भित्र पस्छिन् र सबै कुरा आरतीलाई भन्छन्, यानि कि आफ्नो देउरानीलाई। मुनाले आफ्नी देउरानीलाई आफ्नो सासु आमा आफूसँग रिसाएको कुरा बताएपछि आरतीले रिसाउनु भन्दा पनि चित्त दुखाउनु भएको छ भन्ने कुरा गर्छिन्। तर आरतीले आफ्नी जेठानी मुनालाई तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन, सबै म कुरा मिलाइहाल्छु। घरमा जेठानी र देउरानी मिलेर बस्नुपर्छ, जेठानीलाई पर्दा देउरानीले र देउरानीलाई पर्दा जेठानीले सहयोग गर्नुपर्छ भनेर मुनालाई धेरै आँट भरोसा दिन्छन्। के अब आउँदा दिनहरूमा हामीले सकस सिरियलमा सबैजना तीनजना दाजुभाइ, तीनजना बुहारीहरू, बुवा आमाहरू मिलेर बसेको देख्न सकिन्छ त? यो हेर्नको लागि हामीले प्रत्येक शनिबार सकस सिरियल भने हेर्नुपर्ने हुन्छ। र उता अहिले तुलसाको पनि रोल केही पनि छैन। उनी सहरमा चापा गाउँमा कस्तो अवस्थामा छिन्, के छिन्, त्यो पनि देखाइएको छैन। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र कृपया लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। आजलाई भिडियो यति नै। हस्त, नमस्कार।